कतिपय मान्छेहरू आफ्ना रहरले वैदेशिक रोजगारमा जान्थे र कतिपय मान्छेहरू बाध्यताले पनि वैदेशिक रोजगारमा गइरहेका हुन्थे। किन वैदेशिक रोजगारमा जान्थे भने योभन्दा अगाडि नै तपाईहरुले सुनिसक्नु भएको छ, म त्यो कुरामा दोहोर्याउन चाहन्न, किनभने कुनै पनि नागरिकले मेरो देश, मेरो सरकार र म भनेर अपनत्व महसुस गर्न सक्दैनथे। जसको पार्टी उसका कार्यकर्ताहरू भर्ती हुन्थे, अरू युवाहरू 12 पास गरेपछि पासपोर्ट बनाउने र म्यान पावर धाउने तल्लीन हुन्थे। तिनै तल्लीनताको एउटा पात्र हो म पनि, र तिनै पात्रहरूको एउटा प्रतिनिधिमूलक रूपले म यहाँ उपस्थित भएको छु। जसरी यहाँ सोचिन्छ, जस्तो सुकै परिस्थितिले पनि विदेशमा गइसकेपछि सहज रूपले मान्छेले पैसा कमाएर लिएर आउँछन् र विदेशमा साँच्चै रुखै टिप्ने, पैसै टिप्ने रुख फलेको छ कि भन्ने सोचाइ हुन्छ, तर त्यो कदापि होइन। वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई त्यसलाई मात्र थाहा हुन्छ जसले 50 डिग्रीको तातो घाममा प्लास्टिकमा भात बोकेर लगेर खाल्लामा लुकेर खान्छ। त्यसलाई मात्र थाहा हुन्छ त्यहाँ दासत्वको जिन्दगी जिउँदा कस्तो हुन्छ। त्यसलाई मात्र थाहा हुन्छ जति बेला घरमा आमा बुवा बिमारी साह्रो सिकिस्त हुन्छन्, दाजु दिदी भाइ बहिनीको विवाह हुन्छ, जति बेला ऊ आउनु पाउँदैन र आफ्नै आंसुमा तडपी तडपी त्यहाँ बसिरहनु परेको हुन्छ। अनि त्यसलाई मात्र थाहा हुन्छ जसका सन्ततिहरू रातो बाकसमा सधैँ अन्तर्राष्ट्रिय विमानस्थलमा फर्केर आएका हुन्छन् र त्यही रातो बाकस बुझ्नका लागि पनि विभिन्न समस्या, झन्झट र आपत्तिहरू आइपर्छन् अनि आफ्नो घरसम्म पुर्याउन उनीहरू तहस नहस हुन्छन्। त्यसलाई मात्र थाहा हुन्छ। त्यो हो वैदेशिक रोजगारको वास्तविकता भनेको। धेरै समस्याहरू छन् वैदेशिक रोजगारमा जानका लागि। मैले 17 वर्ष वैदेशिक रोजगारमा बिताएँ र 17 वर्ष मैले अर्काको देशमा गगनचुम्बी महल बनाउनलाई मेरो महत्त्वपूर्ण ज्ञान खर्च गरेँ। म जस्ता लाखौँ युवाहरू वैदेशिक रोजगारमा छन्। 74-75को रेकर्ड हेर्ने हो भने 39,63,676 जना मान्छे अहिले पनि वैदेशिक रोजगारमा अर्काको देश बनाइरहेका छन्। हाम्रा देशमा अघि गीतले भने जस्तै मान्छे मर्दा मलामी जाने मान्छे छैनन्, युवाहरू छैनन्। हाम्रा हराभरा खेत बारीहरू बाँझै छन्, तिनीहरू हामीलाई हेरेर गीत गाइरहेका छन्। अनि हामी भन्छौँ, हामी सधैँभरि गर्छौँ श्रम सम्झौता र एकदमै सस्तो मूल्यमा हामी जस्ता नेपाली युवाहरूलाई कसरी अर्काको देशमा बेच्न सकिन्छ र आफूले देशमा हलिमुहाली गर्न सकिन्छ। मैले एउटा सानो रिपोर्ट यहाँहरूसँग पेश गर्न चाहन्छु। 7 महिनालाई हामीले हेर्दाखेरि 9 अर्ब 55 करोडको तरकारी खरिद गरेर खाँदा रहेछौँ, 20 अर्ब 55 करोडको चामल, 9 अर्ब 83 करोडको फलफुल, 7 अर्बको मकै, 31 करोडको भटमासको तेल मसौरा, 3 अर्ब 83 करोडको सूर्यमुखी तेल, 2 अर्ब 82 करोडको दुध र पाउडर हामीले आयात गर्दा रहेछौँ। यसरी हेर्दा 7 महिनामा 50 अर्ब 83 करोडको हामीले आयात गरेका रहेछौँ। र मैले यही कुरालाई के भने मैले यहाँहरूलाई भन्नुपर्छ, हामीले एउटा अभियान चलाएका थियौँ र हामीले यो वर्तमान सरकारसँग लबिङ पनि गरेका थियौँ। हामी विदेशमा सिप सिकेर आएका मान्छे, अनुभव लिएर आएका मान्छे र आधुनिक प्रविधिसँग हुर्केका मान्छे, हामीसँग अनुशासन छ र हामीले काम भनेको के हो चिन्छौँ र हामीलाई सरकारको तर्फबाट केही पहल गर्नुहोस्, देशभित्र रोजगारीको सिर्जना हामी आफै गर्छौँ र आफ्नो देश हामी आफै बनाउँछौँ भनेर हामीले पहल गरेका थियौँ। यही पहल कदमीको फलस्वरूप यहाँले सुन्नुभयो होला, वैदेशिक रोजगारबाट फर्केका युवा युवतीलाई सहुलियत ब्याज दरमा 10 लाख रुपियाँ दिने भनेर, तर त्यो 10 लाख लङ्कामा सुन कानमेर बुच्चै भइरहेको छ। किनभने त्यसका प्रावधानहरू यस्ता राखिए जो कुनै पनि नेपालीहरूले अहिलेसम्म आर्थिक वर्ष सिद्धिन लाग्यो एक पनि ऋण पाएनन्। मैले यसै प्रसङ्गमा 50 अर्ब 83 करोडको आयात गर्दा एकजना नेपालीलाई मासिक 50,000 तलब दिने भने 10,16,600 जनालाई हामीले रोजगार दिन सक्दा रहेछौँ। संसारबाट यो टेलिभिजन हेरिरहनु भएको छ र म यही टेलिभिजनबाट यो सरकारलाई यो उद्घोष गर्न चाहन्छु, यदि सरकारसँग हिम्मत छ र 50 अर्ब रुपियाँ वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूको हकहितमा लागू गर्छ भने देशभित्र हामी 10,000 जनालाई एक वर्षमा रोजगार सिर्जना गर्न सक्छौँ र हामी हाम्रो देशलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू आफ्नै देशमा उत्पादन गरेर देशलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउन सक्छौँ। तर त्यो हिम्मत छैन। किन तपाईँहरूलाई थाहा छ, अगाडि वक्ताहरूले भनिसक्नु भएको छ। हामी यहाँ आयौँ, आज हामी मातृभूमिका लागि नेपाली भनेर लागेका छौँ। मलाई धेरै साथीहरूले सोधिरहनु भएको थियो यो कुन राजनीतिक दलसँग सम्बन्धित छ भनेर, र मसँगै अभियानमा हिँड्ने मेरा धेरै साथीहरूले पनि प्रश्न गर्नुभएको थियो तपाईँ कुनै राजनीतिक दलसँग आबद्ध हुँदै हुनुहुन्छ कि भनेर।
म यसै मञ्चबाट उद्घोष गर्न चाहन्छु, यो कुनै पनि राजनैतिक दलको झन्डा बोकेर हिँड्ने अथवा कुनै पनि नेताहरूलाई मन्त्री बनाउनका निम्ति आफू उनीहरूको झोले बनेर हिँड्ने संस्था होइन। जसले देशका निम्ति माया गर्नुहुन्छ, हामीले माटाको टिको लाएर कसम खाएर भित्र बसेका छौँ, ती नेपालीहरूको संस्था हो, चाहे तपाईँ जुनसुकै राजनैतिक दलको किन नहुनुहोस्, यसले कुनै पनि प्रभाव र फरक पार्ने छैन। र धेरै साथीहरूले मलाई यो कुरा पनि भन्नुभएको थियो, तपाईहरूले उठाएका एजेन्डामा हिन्दू राज्यलाई चाहिँ प्राथमिकता दिनुभएको छ र तपाईहरूले चाहिँ यो अहिलेसम्म पाइरहेको हामीले जुन आरक्षण छ त्यसलाई पनि हटाइरहनु भएको छ भनेर मलाई मेरै साथीहरूले धेरैले प्रश्न गर्नुभएको थियो। मैले यो कुरा पनि यहाँबाट चिर दिन चाहन्छु। मलाई लाज लाग्छ, मैले नबुझेको पनि हुन सक्छु, म माफी चाहन्छु। यो देशका नागरिकहरू सबै हामी समान हौँ भने कसैलाई तिमी यति खाऊ, तिमी यति खाऊ भनेर छुट्याएर दिनुपर्ने जरुरी के छ? यहाँ त जसले आरक्षण लिइरहनु भएको छ तपाईँहरू आफै पछाडि परिरहनु भएको छैन र मासु पकाए ठाउँमा तपाईँलाई एउटा हड्डी दिँदा चित्त बुझाउने अनि अरूले मासु मासु खाने, त्यो मासु सबैले हामीले बाँडेर खाने हिम्मत हामी किन गर्न सक्दैनौँ? हाम्रो अभियान महत्त्वपूर्ण त्यो पनि हो, किनभने जसलाई अभाव छ, जसले गर्न सक्नुहुन्न, त्यो ठाउँमा पुग्नुहुन्न, गरिब हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, शिक्षा दिउँ, उहाँहरूलाई आर्थिक सहयोग गरौँ, पढाउँ, तालिम गरौँ, बराबरी समानमा ल्याउँ र नेपाली नागरिक भनेर बाँच्न सकौँ। हामी यही अभियानमा दौडिरहेका छौँ। मलाई आशा र विश्वास छ यहाँहरू सबैजनाले यसमा हातमा हात र काँधमा काँध मिलाउँदै अगाडि बढ्नुहुनेछ।